Krishna Krishna Krishna.
नमस्कार, शुभ प्रभात। हाम्रो यो संसारमा कहिले गर्मी हुन्छ, कहिले जाडो हुन्छ, हैन, कहिले ठिक्कको मौसम आउँछ र त्यो जस्तो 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 मौसम आयो त्यस्तै त्यस्तै नै हामीले चाहिँ त्यो प्रकृतिसँग रमाएर हामीले जीवन निर्वाह गर्नुपर्छ। जाडोको समय छ, जाडो आइसकेको छ, हैन। पहिला चाहिँ असार साउनको बेलामा भए चाहिँ हामीले सानो एउटा सेन्डो गन्जी लगाएर पनि हामी पुरै दिन बिताउन सक्थ्यौँ भने अहिले चाहिँ हामी कतै बाहिर फेर हिँड्नु पर्यो भने साँझ अथवा दिउँसो अथवा बिहानको समयमा ज्याकेट लाउनुपर्छ। यो चाहिँ के को लागि भने सुरक्षाको लागि हो। त्यस्तै गरी अब प्यारासुटबाट जम्प गर्दाखेरि पनि हैन लाइफ ज्याकेट लगाउँ, गाडी चलाउँदाखेरि हामी सिट बेल्ट लगाउँछौँ, हैन, अथवा चाहिँ गाडीको अगाडि पछाडि चारैतिर चाहिँ एयर ब्याग राखेको हुन्छ। केही गरी गाडी ठोक्यो भने त्यो एयर ब्याग फुकेर चाहिँ बचाउँछ भनेदेखि त्यस्तै हामी मोटरसाइकल चलाउँछौँ, मोटरसाइकल चलाउँदा पनि आफ्नो सुरक्षाको लागि चाहिँ हेलमेट लगाइराखेको हुन्छ, होइन। त्यसले गर्दा पनि हाम्रो यो टाउकोलाई चाहिँ जोगाउने मद्दत गर्छ। टाउको नै हो हाम्रो हालतहरू यदि ठिक छैन भने हाम्रो शरीरको कुनै पनि अङ्ग ठिक हुँदैन हो। त्यस्तै जीवनमा पनि यदि हाम्रो घर व्यवहारहरू राम्रोसँग चलाउनु छ भनेदेखि हामीले आर्थिक सुरक्षाको पाटोलाई चाहिँ मजबुत गरेरै राख्नुपर्छ। किनभने भोलि कहाँ गएर कति बेला, हैन, कस्तो अवस्थामा के पर्न सक्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन है। हिजोको दिन चाहिँ मैले यस्तो यस्तो गरेँ, यो यो भयो, यहाँसम्म मैले आजको दिनसम्म मैले यो यो गरेँ भन्यो भने, तर हामीलाई एक मिनट पछाडिको पनि हामीलाई थाहा छैन, अथवा चाहिँ हामीलाई त्योभन्दा पछाडिको पनि धेरै कुराहरू हामीलाई एकदम थाहा हुँदैन है। कहिले हामी आफै अस्वस्थ हुन सक्छौँ, कहिले अब घर परिवारमा चाहिँ एउटा चाहिँ दयनीय दुःखद अवस्था पनि आउँछ है। ती सबै चिजलाई चाहिँ एउटा सान्त्वना दिनको लागि चाहिँ सबभन्दा राम्रो कुरा हामीले मानिसको बदला मानिस त दिन सक्दैनौँ, हैन, तर चाहिँ ती घरमा बाँच्ने अरू जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ अथवा उहाँ जो दिवंगत हुनुभएको छ उहाँको श्रीमती, हैन, बाबुआमाहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले आर्थिक सुरक्षाकै आधारमा चाहिँ भोलि उहाँ रहेको अवस्थामा पनि अथवा नरहेको अवस्थामा पनि त्यो एउटा हिजो जोहो गरेर राखिरहेको चाहिँ बचत गरिरहेको, आफूले खाइ नखाइ काटी काटी चाहिँ राखेको आर्थिक सुरक्षा गरेको चाहिँ जीवन बिमा बचतले चाहिँ भोलि परिवारमा चाहिँ निकै ठुलो आर्थिक सहायता दिन सक्दछ हो। त्यसै गरी पनि हेर्नुहोस् त, हामीले असारमा धान काट्छौँ, के अरे रोप्छौँ, होइन, तर हामीले लगत्तै साउनमै अलिअलि एक बित्ताकै हुँदाखेरि ल यो धान काट्नु पर्यो भन्यो भने न चाहिँ हामी के अरे त्यसबाट चाहिँ धान फलाउन सक्छौँ, होइन, न गाईबस्तुलाई नै एक मुठी घाँस नै हुनसक्छ, होइन, सिवाय एक मुठी घाँस बाहेक अरू केही न त्यो गाईले चाहिँ अगाउने गरी खान पायो, न त्यसले चाहिँ त्यो धानको बिउले चाहिँ अन्न उब्जाएर चाहिँ अन्न फलाएर चाहिँ मानिसलाई उसको चाहिँ धानबाट चाहिँ जे फल्नुपर्ने हो, जति धान एउटा धानको बिउबाट जति फल्ने हो त्यति चाहिँ अन्न दिन सक्दैन। त्यस्तै गरी मकै आज रोप्यो, मकैको भर्खर टुसा उम्रेपछि हामीले त्यसलाई निमट्यो भने पनि त्यो मकैले केही पनि गर्न सक्दैन, होइन, फेरि त्यो टुसा उम्रेर आउँदैन हो। त्यस्तै गरी हामीले यदि बिमा बचत गर्दै नगरौँ, होइन, गरिसकेपछि चाहिँ बिचैमा टुसा मार्ने, टुसालाई चाहिँ भाँच्ने अथवा मार्ने काम चाहिँ नगरौँ। किनभने हामीले जति वर्षको लागि वचनबद्ध गरेको हुन्छ एउटा बिमा कम्पनी र हाम्रो बिचमा जुन सम्झौता गरेको हुन्छ, म तपाईँको कम्पनीमा 16 वर्ष, 17 वर्ष अथवा 5 वर्ष, 10 वर्ष, जति वर्ष बचत गर्छु भनेको हुन्छ हो, त्यति वर्षसम्म हामीले बचत गऱ्यौँ भने चाहिँ एउटा पाकेको बाली नै हुन्छ। जसरी हामीले धानहरू फल्छ अथवा चाहिँ बिउहरू कुनै फलफुलका बिउहरू गर्दाखेरि रोप्दाखेरि त्यसबाट चाहिँ फलहरू पछि उत्पादन हुन्छ। त्यसै गरी चाहिँ बिमा बचत हामीले गर्दाखेरि आफूले आफू सक्षम हुँदाखेरि, आफू स्वस्थ हुँदाखेरि र आफ्नो उमेर छौन्जेलसम्मको लागि आफूले कमाएको 10-15% मात्रै हामीले रकम जोहो गरेर राख्ने हो भने त्यसले परेको बेलामा पनि हामीले बिमा अवधिभित्रमै पनि हामीले बिमा सापटी लिएर आफ्नो घर व्यवहार चलाउन सक्छौँ अथवा आर्थिक समस्याहरूको समाधान गर्न सक्छौँ भनेदेखि बिमा अवधि रहँदैमा रहेकै अवस्थामा चाहिँ त्यो बिमितको केही गरी हुन त भगवानको कानमा नपरोस् तैपनि कुनै अपरझट घटना घट्यो अथवा चाहिँ उहाँ पूर्ण अशक्तता हुनुभयो अथवा चाहिँ उहाँ रहनु भएन यस धरतीमा भन्ने पनि पूर्ण अशक्तता हुनुभयो भने पनि उहाँले त्यसपछिका बाँकीको बिमा किस्ताहरू तिर्नु पर्दैन हैन, बिमा कम्पनीले नै स्वतः तिर्दिने भयो। अनि भरण पोषण रकम भनेर चाहिँ 10 वर्षसम्म जति लाखको बिमा गर्नुभएको छ त्यति लाखको 10% रकम चाहिँ उहाँलाई दिने, उहाँको घर परिवारलाई दिनुभयो र बिमा समाप्त भएपछि एकमुष्ट बिमाको रकम र त्यसले आर्जन गरेको बोनस रकम सुद्धा एकमुष्ट पाउनुभयो है। अनि बिचैमा केही गरी त्यस्तो भवितव्य भएर चाहिँ दिवंगत हुनुभयो भनेदेखि उहाँको परिवारलाई बिमा कम्पनी र उहाँ बिचमा चाहिँ जुन सम्झौता भएको छ जति लाखको बिमा कबुल गरेको हुन्छ त्यति लाख र त्यसले त्यति वर्षसम्म आर्जन गरेको बोनस रकम एकपल्ट चाहिँ घर परिवारलाई दिने भयो। त्यो पाउँदाखेरि चाहिँ आफू नरहे तापनि आफ्नो घर परिवारलाई केही समयसम्म मात्रै भए पनि त एउटा आर्थिक सुरक्षा त गरे नि होइन हो। त्यो आर्थिक सुरक्षाले कोही बालबच्चाहरू अनाथ भएर चाहिँ स्कुल पढ्दा पढ्दै छुट्याएर बस्नु परेन होइन, अथवा चाहिँ केही भर्खरको बच्चा हुनुहुन्छ र उसले के अरे केही खाना लाउन पाउनु भएन भने पनि के अरे उहाँ खाना लाउनबाट वञ्चित हुनु परेन। त्यही आएको बिमा रकमबाट हिजो बचत गरेको बिमा रकमबाट चाहिँ उहाँको त्यो बालबच्चादेखि लिएर आफ्नो घर परिवार सम्पूर्णलाई चाहिँ केही वर्ष भए पनि चाहिँ एउटा राहतको सास फेर्न सकिन्छ र बिस्तारै बिस्तारै त्यो घटनाहरूलाई बिस्तारै बिर्सेर चाहिँ उहाँले भोलि आफ्ना नयाँ दिनहरूमा चाहिँ नयाँ पाइला चालेर नयाँ योजनाका साथसाथै आफ्नो कामहरू गर्न सक्नुहुन्छ भन्दै यो शनिबारको दिन फेरि पनि एउटा हजुरहरू माझमा विशेष अनुरोधको साथसाथै चाहिँ हजुरहरू सबैले अनिवार्य रूपमा आफूले चाहेको जति अथवा चाहिँ आफ्नो जति इच्छा शक्ति छ हैन त्यो बराबरको चाहिँ बिमा बचत गरौँ। यसले हजुरलाई अहिले पनि काम लाग्यो, बिचमा पनि काम लाग्यो र आफ्नो बिमा बचत भरिसकेपछि पनि त्यसले चाहिँ आफ्नो घर परिवारलाई राम्रो गर्ने अथवा आफू रहँदा पनि यसले चाहिँ राम्रो गर्ने भयो, आफू नरहँदा पनि राम्रो गर्ने भयो हैन। भनिन्छ नि एउटा आफू जगत त जगतै आफू भलो त जगतै भलो भने जस्तै आफूले बिचमा त्यो सिर्जना गरेको कुराले भोलि आफूलाई पनि राम्रो होस्, आफ्नो परिवारलाई पनि राम्रो होस् भन्दै यो सानो बिमा बचतलाई एउटा सन्देशमूलक बिमा बचतलाई हजुरहरूको माझमा पस्केको छु। र हजुरहरूले अहिलेसम्म मेरो यस भिडियोलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भनेदेखि आजै सब्सक्राइब गर्नुहोस् र यो सब्सक्राइब गरिसकेपछि चाहिँ जब पनि मैले भिडियो प्रसारण गर्छु त्यो बेलामा चाहिँ सबभन्दा पहिला हजुरको मोबाइलमा टन्न घन्टी बजोस् र यो मेरो भिडियो कस्तो बढेको छ हैन, यसलाई चाहिँ हजुरले कमेन्ट पनि गर्न सक्नुहुन्छ, राम्रो लाग्यो भने लाइक पनि गर्न सक्नुहुन्छ अथवा मेरो हौसला बढाउनको लागि बेल बटन पनि दबाउन सक्नुहुन्छ। र हजुरहरूलाई बिमा हामी जस्तै बिमा परामर्शदाता बन्नको लागि अथवा चाहिँ बिमा सम्बन्धी कुनै जानकारी लिनको लागि पनि निर्धक्कसँग हजुरले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क फोन नम्बर हो 98 550 70 740। हस् त, यहाँको दिन सुखमय होस् भन्दै यो सानो भिडियो अन्त गर्ने अनुमति चाहन्छु। फेरि अर्को हप्तामा हामी फेरि यसरी नै केही समयको लागि नै मात्रै भए पनि भेटघाट गरौँला। हस् त, हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। शुभ दिन, नमस्कार।